के छ अब यो पुल चाहिँ अब झोलुङ्गे पुल जुन बनिरहेछ ब्रिज है, यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब यस भेगका मेन चाहिँ मिर्चाडाँगीका सर्वसाधारणहरूलाई कतिको सहज हुन्छ, हिजोको दिनमा कतिको दुःख थियो, आफ्नो नामसहित भनिदिनुहोस् न।
हजुर, सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। म राजेश कुमार सिंह, यही रतुवामाई 7, रतुवामाई 3, वार्ड नम्बर 7मा 3मा बस्ने। अब यो रतुवा खोलाले साह्रै दुःख दिएको छ हाम्रो यो वारीपारी दुइटै गाउँ, यहाँदेखि चौकीघाटदेखि लिएर तपाईँको हाम्रो बोर्डरसम्मको वारीपारीकै जनताले धेरै दुःख पाएको छ सर। अब यसको लागि सरकारले के पहल गरिदिनु पर्ने भने दुईतिर तटबन्ध गरिदिनु, पुलसम्म, पुलदेखि यता बोर्डरसम्मै तपाईँको तटबन्ध गरिदियो भने अब जग्गा पनि जोगियो, उब्जाउ पनि बढ्यो, नदी पनि नियन्त्रण हुने देखिन्छ। त्यसो गर्दाखेरि हामीलाई चाहिँ धेरै सहज हुन्छ।
जस्तै यो अब तपाईँलाई तटबन्धनकै कुरा गर्दाखेरि जुन यो तटबन्धन चाहिँ वर्षै पछि खोलाले कति चाहिँ खेती योग्य जमिनहरू बिगारिरहेको छ, के छ?
यो सर अब तपाईँ देख्नु नै भयो कति छ जग्गा भनेर। यो सबै अब के छ भने एक बाली मात्रै हो, वर्षको एकचोटि मात्रै लाउने। अब भयो भने त्यसको मुस्रीहरू लाउने, दालहरू लाउने होइन, फेरि खोलाले सबै बगाउँछ। जति देख्नुहुन्छ सबै एक वर्षलाई छोड्छ, फेरि पानी आयो भने सबै लान्छ यसले। अब यसो गर्दाखेरि अब लगभग यहाँदेखि त हजारौँ बिघा हुन्छ नि त, चौकीघाटदेखि त 1000 बिघाभन्दा बढी हुन्छ। हाम्रो मात्रै यहाँ देख्ने हो भने लगभग 700-800 बिघा त यत्तिकै देखिन्छ तपाईँको बाँझो खेती।
बाँझो खेती।
अब यो हाम्रै अब त्यो पल्लो गाउँको पारीको अनि हामी वारीको यही दुईवटा गाउँको जग्गा हो मात्रै। यसो गर्दाखेरि यो जग्गा नियन्त्रणमा गरियो भने अब आम्दानी बढिन्छ। आम्दानी बढ्यो भने तपाईँको अब यहाँको स्थानीयवासीहरूको अब आर्थिक स्तर अलिकति उम्किन्छ होला कि जस्तो छ अब।
भनेपछि यो पुल जुन अब बनिरहेको छ, निर्माण कार्य अन्तिम चरणमा छ है, अब यो पुल भएपछि यो मिर्चाडाँगीका आम सर्वसाधारणहरूले आवतजातमा कतिको सहज पाउँछन् भने
हजुर हजुर, अब सहज त निकै हुन्छ सर। अब तपाईँको लगभग वैशाख कटिसकेपछि जेठ लागेपछि अब तपाईँको आवत जावतै बन्द हुन्छ। खोलाले कहिले उता बगाउँछ यता बगाउँछ। अब त्यसो गर्दाखेरि निकै अब खोला तर्नै गाह्रो छ, कहाँ तर्नु भनेर। यो पुल हुँदाखेरि निकै सहज हुन्छ सर, खास गरी त्यो पारीको गाउँको। तपाईँको अब एकजना मान्छे साधारण बिमारी पऱ्यो भने त्यसलाई बोकेर चाहिँ यहाँ ल्याउनुपर्छ।
त्यस्तो दुःख अवस्था छ।
ए त्यस्तो अवस्था छ। अब कमसेकम सिटीसम्म चढ्न सक्यो भने बोकेर चाहिँ ल्याउन सकिन्छ, यता एम्बुलेन्स त भइहाल्छ, कमसेकम ल्याउन सकिन्छ नि त। त्यति गऱ्यो भने
भनेपछि त्यसपछि जनताहरूले राहत पाउँछन्।
एकदमै राहत पाउँछ।
भनेपछि अब नयाँ बन्ने नयाँ सरकारलाई तपाईँहरूको के अपेक्षा छ?
अब नयाँ सरकार त अब राम्रै गर्नुहुन्छ भन्ने आशा छ। अब होस् कतिको के देखिन्छ होइन। अब जुन पूर्व सरकार थियो त्यस्तो नहोस्, केही अब राम्रै हाम्रो स्थानीयहरूले राम्रै अलिकति आशा गरेका छन्। हाम्रो स्थानीय होइन देशवासीहरूले पनि राम्रै अपेक्षा गरेका छन्। अब हेर्दैछौँ कतिको के गर्नुहुन्छ सरकारले।
हस्, धन्यवाद।